यहाँ चाहिँ मरेछ गाइस दुईवटा चाहिँ फिस, तिनवटा मरिसकेको छ, डढिआयो चाहिँ। यसरी यहाँ चाहिँ फिसिङ रडमा फिसिङ गर्नुहुन्छ। हेलो फिसिङ गाइस, माछा त यतिर छ, के भएर यसलाई यो मरिरहेछ, लडिरहेछ।
बिचरा के भयो
मैले माथिबाट देखेर चाहिँ लिएको।
उद्धार गर्नुभएको?
बल्छी चाहिँ यस्तो हुँदो रहेछ, फेदमा हल्का कालो हुँदो रहेछ यहाँ चाहिँ। बल्छी यो चाहिँ अनि गनेउलासँग छ। यी के को साग हो यो? पालुङ्गो सालुङ्गो मालुङ्गो
अँ, उता नवीनहरूकोतिर त पाउँदैन, हाम्रोतिर मात्रै पाउँछ।
एउटै होइन हाम्रो नाकलमा त नवीनहरूको भन्छ त।
अँ, नवीनहरूकोतिर त पाउँदैन, हाम्रोतिर चाहिँ पाउँछ।
के सो अलराइट गाइस साथीहरू, the new day with the new भ्लगको साथमा हामी बुढाबुढी फेरि पनि आइसकेको छौँ। अल my YouTube भ्युवर्सहरू सन्चै हुनुहुन्छ भन्दै हामी एकदम बुढाबुढी पनि सन्चै छौँ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले बाई the title र थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ। हामी चाहिँ टन्न भात सात खाइकन बेलुका त्यतिखेर कति 6:30 भयो होला। यहाँ चाहिँ मालदोमामा चाहिँ 9 बजीतिर मात्रै रात पर्छ। त्यहाँदेखि चाहिँ खाना खाएर चाहिँ यसो घुम्नु बाहिर निस्केको छौँ। मेन विशेष भनेको हामी यसो घुम्नुभन्दा पनि यहाँ मैले अब अस्तितिर यताउता हिँड्दाखेरि गाडीमा पर एउटा पोखरी देखेको थिएँ, ठिकै ठिकैको, धेरै ठुलो पनि छैन। अनि त्यहाँ चाहिँ माछाहरू मारे फिसिङ गरेको देखेको थिएँ क्या। अनि त्यहाँ चाहिँ मलाई अस्तिदेखि जानु मन थियो। त्यो हुँदाखेरि हामी चाहिँ आज बुढाबुढी जाउँ, खाना खाएर एकछिन यसो टाइमपास पनि हुन्छ, अब उज्यालै छ भनेर हामी जाँदैछौँ। र च्यानलमा नि हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, किनभने हामी 4000को नजिक पुग्न आँटेको छौँ। एकदम 4000 छिटो छिटो सबैजनाले सब्सक्राइब गरेर पुऱ्याइदिनु होला भन्दै हामी चाहिँ सरस्वती जाँदैछौँ। लगभग हामीले अन्दाज गरे अनुसार गाडीमा हिँडे अनुसार 20देखि 25 मिनट 30 आधी घन्टामा, धेरैमा ढिलो भने आधी घन्टा पुग्छौँ होला भन्ने हामीले पुग्छौँ भनेर चाहिँ अनुभव गरेर जाँदैछौँ।
अनुभव गरिरहेको छौँ।
यहाँ यस्तो यस्तो घाम लागिरहेछ गाइस, यसरी जाँदैछौँ। अनि हामी आएको यहाँ पछाडिबाट मेरो साथ चाहिँ भ्युवर्सहरूलाई हाई भनिदिनु पऱ्यो छिटो।
हाई।
त्यो खालको हाई भन्यो भने त कहाँ नि भ्युवर्सहरूलाई हुन्छ त। ल साथीहरू, अब यहाँबाट हामी जान्छौँ। अब बिस्तारै जाँदा जाँदा भिडियो गर्दै जान्छौँ, भिडियो लामो हुन्छ। अब जे होस् मेन कुरा त्यहाँ अब फिसिङ आज छ छैन त्यही हो। अब भ्युवर्सहरूलाई एकदम कतिको भ्युवर्सहरू लकी हुनुहुन्छ, त्यो अनुसार हो लकी हुनुहुन्छ भने त्यहाँ फिसिङ हुन्छ। धेरैचोटि मैले त्यहाँ जाँदाखेरि चाहिँ फिसिङ गरेको देखेको थिएँ, एकदम रहर लाग्छ मलाई चाहिँ। अब फिसिङ गर्नु नआए पनि हेर्नुमा मजा लाग्छ। त्यो हुँदाखेरि म मात्रै किन मजा लिने, हाम्रो भ्युवर्सहरूलाई मजा दिने भनेर हामी जाँदैछौँ साथीहरू। अब टन्नसँगले भिडियोमा जोड्दै गर्छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। सो गाइस हामी चाहिँ बल्ल बल्ल हिँडेर कति आधी घन्टा त लागेन हौ, लागेन नि, 20 मिनट चाहिँ लाग्यो होला, त्यतिमा आइसक्यौँ। तर फिसिङ गरेको चाहिँ एक ठाउँ पनि देखिएको छैन, अलिक पर जाउँ। फिसिङ थिएन भने गाइस मन नमजा हुन्छ मलाई पनि र हजुरहरूलाई पनि नमजा हुन्छ। यसो फिसिङ चाहिँ थियो भने चाहिँ देखाउनु पर्यो भनेर एकदम मैले सोचेको थिएँ। गाह्रो छ यहाँबाट जेब्राबाट क्रस भइजाउँ न।
उयो जेब्रा छ।
अनि यो के उयो अगाडि देखाइरहेको छ त, त्यस्तो हो नि त।
जेब्रा
अनि त यत्रो सिग्नल यहाँ जेब्रा देखाइरहेको छ होइन त गाइस। जेब्राबाट गरेन भने त हिँडाउँछ,
उयो भयो त मान्छेको त।
गइजाने हो। मान्छे चाहिँ तर छैन जस्तो लाग्यो। खोइ त फिसिङ सिसिङ केही छैन त यार, ठिक्क नमजा भइगयो यहाँ चाहिँ। ऊ पर बोर्डहरू चाहिँ जस्तो छ, मान्छे चाहिँ जहाँ फिसिङ छ त्यहीँ जानुपर्ने छ। जाउँ यताबाट हिँड्दैन ल, ऊपर फिसिङ भएको ठाउँमा। ओ पर मान्छेहरू छ त्यहाँ, माछा मारिएको छैन क्या आज चाहिँ, कि छ कि पर थियो भने गाइस लान्छु।
तिमीलाई देखाउँछु कि त्यो भिडियो तलको पोखरी देखाउँछु भिडियो।
अब भिडियोमा त यसो अब मै निस्किनु पऱ्यो नि त गाइस। पोखरी चाहिँ भनेको चाहिँ यस्तो छ। ए छैन नि, ए फिसिङ छ नि यहीँ, ए गरिएन रहेछ नि फिसिङ, फिसिङ रड। ए गाइस खुसी लाग्यो फिसिङ रड देख्नु पायो। यसरी यहाँ चाहिँ फिसिङ रडमा फिसिङ गर्नुहुन्छ। हेलो फिसिङ या ओके ओके।
ऊ पर छ उसको टोपीको हेर, उयो पर ऊ।
यो चाहिँ चारो रहेछ, चारो हेर्नु न, मकैको चामल र के रहेछ, फुड, फिस फुड। या यहाँ चाहिँ फिसिङ रड यसरी छ, यहाँ मारिरहनु भएको छ, यहाँ चाहिँ यस्तो छ। अनि त्यहाँदेखि उता यस्तै तालै ताल छ।
पोखरी हेर, लिनु गएको।
अँ उयो रातो रहेछ। अनि त्यो डुबेपछि चाहिँ फिसले तानेको हुन्छ क्या। अनि यसरी यहाँ डोलो पारेर अनि यहाँ फिस अब हेर्दै एकछिन बस्ने हो, इन्जोय गर्ने हो। कस्तो छ यहाँ चाहिँ यसरी यहाँ माछा पर्छ कि पर्दैन एकछिनमा हेर्ने हो। अनि त्यहाँदेखि टक्कसँगले यहाँ यतातिर खासै ठुलो त होइन गाइस, यो चाहिँ एउटा कस्तो खालको यो पोखरी हो कि के हो यस्तो छ, हेर्नु सक्नुहुन्छ। यहीँ अब झार झार पनि छ, यस्तो छ। यस्तो ठाउँमा माछा चाहिँ मान्छेले, मैले चाहिँ अस्तिदेखि नै मारेको देखेको थिएँ क्या, त्यो हुँदाखेरि चाहिँ एकदम आउनु मन थियो, रहर थियो, त्यो हुँदाखेरि आइरहनु चाहिँ यहाँ एकजना अङ्कल भनौँ दाइले भए पनि मारिरहनु भएको छ। अब यहाँ टक्कसँगले भिडियो गर्ने हो साथीहरू। ल अन्तिम शनिबार र माछा मार्नु भयो र निकाल्नु भयो भने तपाईँलाई म देखाउँछु टक्कसँगले। चार यस्तो रहेछ। नेपालमा जस्तै हाम्रो आँटा डोलो पार्छौँ नि हामी, त्यसरी नै आँटा डोलो पार्नु हुँदो रहेछ क्या। आँटा डोलो पारेर टक्कसँगले त्यो निकै यता आइसक्यो होइन,
होइन
होइन नि यता आउँदैछ नि। ल गाइस अब देखाउँछु म तपाईँहरूलाई। खै ल त गाइस यहाँ चाहिँ हानिरहनु भएको छ फिसिङ। यहाँ हुनुहुन्छ बाजे अङ्कल भए पनि। अनि यहाँ पर छ उसको चारो चाहिँ, यहाँ पर कहाँ भन्नु र, रातो नै यो नै हो रातो, यहाँ नै रातो, यसरी यहाँ नै रातो छ चारो। माछा परे चाहिँ दामी हुन्थ्यो। आयो त माछा, तान्नुभयो तान्नुभयो,
हेर न
परेछ क्या माछा, हल्ला ताने त हौ, परेन। माछा परेन गाइस, फर्स्ट ट्राई काम दिएन। बल्छी कस्तो हुँदो रहेछ? ए त्यसै बल्छी सेम हाम्रो जस्तै हो, यस्तो हुँदो रहेछ।
साह्रो लाउनु पऱ्यो।
उयो सेम हो नेपालमा जस्तै। You know English? No? Okay, we are from Nepal. Nepal, you know Nepal? A Nepal country you know? Yeah, we are from Nepal. भइरहेछ। हामी चाहिँ उता घुम्न जान आँटेको।
यहाँ त आएको पनि हुँदैछ नि
यहाँ त बसेर यहाँ यसरी बसेर फिसिङ रड लिएर हामी पनि आउनुपर्छ क्या हौ।
हुन्छ। उ हेर न, कालीलाई देखाइदेऊ न।
कसले हो भुइँ म त मन पर्दैन यस्तो कसै। फिसिङ भइरहेछ यहाँ। अब जाने हो हामी चाहिँ टक्कसँगले। अब एक त यताबाट यस्तो एक राउन्ड घुम्नुपर्ने छ, अरूतिर पनि छ कि छैन। माछा त कसैले मारेको छैन रहेछ, फिसिङ चाहिँ हानिरहेछ टक्कसँगले। अब एकचोटि एक राउन्ड उता घुमाएर तपाईँहरूलाई म देखाउने छु। यसो माछा चाहिँ हेर्न मन लागेको थियो क्या, कस्तो मारेको छैन भनेर टक्कसँगले। यहाँबाट यता चाहिँ ठुलो रहेछ क्या है। अनि यहाँ त फिसिङ त कति छ हेर न नि।
ओ तिनवटा
यहाँ त यहाँ झन् तिनवटा है। आम्मामा दामै भएछ, दामै भइरहेछ। ए यहाँ परतिर बस्ने ठाउँहरू कति छ पर ऊ पर पर उपर उपर बोर्डमा। यहाँ चाहिँ तिनवटा यसरी यहाँ राखिरहनु भएको छ माछा चाहिँ। र त यहाँ म त कन्टिन्यू माछा पारेको स्ट्यान्ड देखिरहेको थिएँ र म आउनु मन लागेको थियो।
डर पनि हुँदो रहेछ नि त नि।
अहिलेको भन्दा अलिक यो राम्रो खालको हो नि रड। राम्रो हो, धेरै राम्रो।
होइन, त्यो तल यसरी टिपेको लाउनु रहेछ नि, हेर न।
यो उयो घुमाउने स्पिङ राम्रो हो, राम्रो खालको हो एकदम। माछा चाहिँ अब मरेको छैन गाइस, अब माछा भएर देखाइदिन्थेँ।
मरेको छैन, मरेको छैन।
ल गाइस यहाँ चाहिँ के फल हो यस्तो पहेँलो पहेँलो, मैले बुढीलाई झार्दिएँ, मैले चाहिँ खाएको छुइनँ।
आल्चा
आल्चा हो, सेम आल्चा छ तर पहेँलो छ त खोइ होइन।
आल्चा हो नि, बोटो हेर न।
ए हो त, धुक्क अघि सुन्तला जस्तो देखेको थिएँ त।
तिमी खाऊ
पहेँलो आल्चा म त खाँदिनँ आल्चा त खाँदिनँ मैले गाइस। पहेँलो आल्चा देखियो, धेर अमिलो खाइँदैन गुलियो छ।
ल, गुलियो भयो।
अनि यहाँ हेर्न सक्नुहुन्छ गाइस, फिसिङ गर्ने मान्छे त उपर पनि ऊ पर अहिले एकछिन आउँदा झारिदिन्छु नि। ऊ यहाँ जुम गरेर यहाँ पनि फिसिङ भइरहेछ। ए माछा चाहिँ हेर्नु मन लागेको थियो गाइस, माछा त कसैले मार्दैन त यार। माछा मार न, कसैले माछा मार न यार। अब मै जानु पर्यो माछा नमारे पनि। माछा देख्दैन छैन होला। माछा हेर्नु रहर लागेको थियो, छैन गाइस। कसैले अहिलेसम्म निकालेको दुई तिन ग्रुप भइसक्यो माछा यो भएको ठाउँ चाहिँ गइसक्यो, तर कोही पनि छैन मार्नु चाहिँ। यहाँ पनि एक ग्रुप ऊ पर एक ग्रुप छ, ऊ मारिएछ। अब कसले मार्छ र निकाल्यौँ, निकाल्छ र चाहिँ यसो हेरौँ भनेको। सो त गाइस यहाँ त फिसिङ गरिरहेछ। अनि यो मान्छेको चाहिँ अर्को पनि यहाँ फिसिङ रड रहेछ, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ माटोमा चाहिँ गनेउला ल्याउँदो रहेछ। यहाँ चाहिँ मकैको चामललाई किरा के हो यहाँहरू चारो। अनि फिसिङ रड यहाँ छ।
टक्कसँगले। अनि यहाँ बल्छी यहाँ कहाँ पो छ? ए बल्छी चाहिँ यस्तो हुँदो रहेछ, फेदमा हल्का कालो हुँदो रहेछ यहाँ चाहिँ। बल्छी यो चाहिँ। अनि गनेउलासँग छ यी कस्तो हुन्छ। फिसिङ रड चाहिँ यतिकै लामो छ, दामी नै छ। अब टक्कसँगले उता जाने हो गाइज। अब उता अरूहरूले पनि पारिएछ। माछा चाहिँ निकाल्यो भने चाहिँ एकचोटि हेर्नु रहर लागेको थियो, कसैले निकालेको छैन। 3-4 ग्रुप भइसक्यो, कसैले निकालेको छैन हेर्नु भनेको। अनि यता रोड चाहिँ यहाँ छ। घुमघाम चाहिँ हाम्रो यसो चलपलै भइरहेछ गाइज। यहाँ चाहिँ माछा मरिरहेको छ, हामीले अब यहाँ हेर्नु। ओइ यति मरिरहेको आउनु हेर्नु। खै let me see.
Moment, moment, moment. Hop. Okay. Let's go. Let's go.
Okay. ओ यहाँ चाहिँ मरेछ गाइस, दुईवटा चाहिँ फिस, तिनवटा मरिसकेको छ। डढिआयो चाहिँ। दामी छ गाइस, यहाँ चाहिँ मारिसकेको छ। उनीहरूले चाहिँ फिस मार्दो रहेछ। यसरी यहाँ राखेको हुँदो रहेछ नि त। यहाँ चाहिँ रड छ यसरी। तिनवटा फिस मारेछ यार। फिस देखिनु पाइयो। You know English? No?
Russian, Russian, Czechsky, Polska, Ukrainian.
Russian? Oh, we only know English. English. No? Okay. Okay. लो तिनवटा फिस त जे होस् देखियो, तर यत्रो हुँदो रहेछ नि त नि। त्यो हाम्रोतिर अर्बनहरूले आइतबारमा मार्न खोजेको जस्तै म त बाहिरै राख्दो रहेछ भनेको, तर भित्र राख्दो रहेछ नि त उनीहरूले। म देखाइदिएँ है त्यहाँ छ भनेर।
नेपाली ढडिया
दामी। यहाँदेखि उता चाहिँ छ यहाँ ठाउँ। यहाँ चाहिँ डेटिङ चलिरहेको छ फेरि। अम्मो यहाँबाट यहाँ उपर आयो भन्दैछ उपर। अनि हामी चाहिँ अघि परबाट यहाँ परबाट गरेको भिडियो हो, परबाट हामीले आइ भन्दैछ। अनि यहाँबाट चाहिँ ठुलो मेन ताल देख्दो रहेछ क्या। स्विमिङ पनि गर्न मिल्दो रहेछ। ऊ पर स्विमिङ गरिरहेछ, जुम गरेर देखाइदिन्छु। स्विमिङ गरिरहेछ, यता स्विमिङ
हानेको हेर न।
गर्दैछ। स्विमिङ गरेर यहाँ आउनु, तर यहाँ त फोहोर पानी छ र पो त।
हेरौँ यहाँ। ओहो, यो त मुखमा पस्छ भने
र त यो त। अनि त उनीहरू जस माछा देख्यो गाइज। अब जाने उता होइन, टक्कसँगले यहाँ चाहिँ डेटिङ चलिरहेछ गाइज। डेटिङ चलेको चाहिँ नदेखाइदिउँ होला।
मेरो बुढोले चाहिँ माछा भेटेर गएको,
ल त गाइज, म यहाँ तल चाहिँ एउटा माछा मरिरहेको देखेर
मरेको हो कि जिउँदैछ नि हौ?
मरेको हो हेर्नु गएको छु। जस निकाल्नु चाहिँ निकाल, तर फेरि मरेको त माछा त बाहिर तैरिन्छ, देखाउ यता मजाले। अनि यहाँ चाहिँ गइरहेको छु माछा हेर्नु, मरेकै होला नि,
के भएछ बिचरालाई? ढुङ्गामाथि राखिदेऊ न, मरेकै हो भने।
मरेको त्यसमा त, तर माछा त मरेको त तैरिन्छ त है। गिल्स पनि हल्लिएको छैन गाइस। माछा त यतिर छ, के भएर यसलाई यो मरिरहेछ, लडिरहेछ।
बिचरा के भयो ल,
मैले माथिबाट देखेर चाहिँ लिएको।
उद्धार गर्नुभएको
यो भिडियोमा भने जस्तै अघि भित्र टेन्सन भएर बसिरहेको थिएँ, बाहिर निकालेर खुसी भइरहेछ भने चाहिँ हुन्छ है। फेरि हालिदिन्छु ल भित्रै, ल होस् ल, जेसुकै होस् ल, भित्रै हालिदिन्छु।
हुन्छ।
अब मरे बाँचे जस्तो कुरा हो, हामीले चाहिँ अब देखेर लु ल म बाँच बाँच
बाछा
मर्नु चाहिँ आँटेको होला कि, मर्नु चाहिँ आँटेको जस्तो छ गाइस, किनभने मरेपछि त तैरिनु पर्ने हो जस्तो लाग्छ माछा त बाहिर। ल अब हामी चाहिँ सरसर्ती घुम्छौँ, एकदम साह्रो पर स्विमिङ हानिरहेछ। उताबाट घुमेर फेरि एक रन त्यहाँ जाने। अनि बुढो अहिले सुरुमा गएको बुढोले कति माछा मारे त्यहाँ हेर्ने हो गाइस। ल हामी जाने हो अब।
दाने हो बे, अब दाने हो। साह्रै फोहोर पानी रहेछ स्विमिङ गर्नु त छ्या।
दुई हुँदैन बेबी, यहाँ त लुतो हुन्छ, बरु रहर भए कुनै दिन उयो गर्ने हो।
यता चाहिँ यसरी आएर यहीँ पकाई खाने ओर्ने अनि त्यसपछि जाने गर्छ।
यहाँ चाहिँ पानी हाँस हो, यो चाहिँ यहाँ जुम गरेर देखाइदिन्छु। पानी हाँस कति छ उड्दै आउँदा यहाँ पर उडिरहेछ, यहाँ पर त उडिरहेछ, यो उडेको सबै पानी हाँस हो। अनि अब एक रन लाउँ भनेको यहाँ चाहिँ पार्किङ, ए पार्किङ पो भन्दैछु, सो गाइस सरी, पार्क जस्तै लाग्यो। अनि त्यहाँ जाने हो सर्टसँगले, अनि घुम्दै घुम्दै जाउँ लु, आऊ छिटो। पार्क जस्तो लाग्यो मलाई पुरा। यहाँ चाहिँ आएर पिकनिकहरू यताउता आउँदा पनि हुने रहेछ क्या। ऊ यहाँ पनि एक ग्रुप छ नि,
होइन हेर
ऊ यहाँ
कति राम्रो राम्रो हाँसहरू।
खेलान्ची भेलान्ची चाहिँ खेल्ने रहेछ हौ।
अरू त केही होइन। यस्तो रहेछ यहाँ खेल्नु मिल्ने है, तर केटाकेटीलाई मात्रै, हामी ठुलोलाई हुँदैन। यस्तो ठाउँ छ यहाँ। यताबाट यहाँ अलिकति यहाँ बेसी त छ नि यहाँबाट नि।
यहाँ बस्ने ठाउँ पनि रहेछ।
यहाँ चाहिँ बस्ने ठाउँ। ऊ हेर न, कालो रहेछ एउटा, अरू रातो।
यहाँ बस्नु त कति धेरै।
जुक्लुङ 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 हल्लिन्छ पो त, हेर न त्यहाँ खेलेको हेर्नु त पौडी यिनीहरू कति मस्त भएर। हामीले भेटेको सुरुको अङ्कल त कता पो उयो होइन कि कुन चाहिँ हो? जोग्नु जुग्नु खेल्ने छ यता जस्तो लागेको छ।
त्यता हो।
यहाँ केटाकेटी खेलिरहेछ, बेब्स यहाँ बसिरहेछ गलेर।
ऊ हेर न कत्रो छ एउटा त, दुईटा तिनवटा।
अनि त्यो एउटा कालो हेर न, अरू रातो रातो छ। त्यो कालो चाहिँ भाले रहेछ यो कि अर्कै हो कि?
यो चाहिँ उयो काग परे जस्तो छ, कागको अन्डा क्रस भयो,
अँ भयो जस्तो छ।
हाँस र कागको क्रस।
खासमा त यता माछा मार्नु पाइँदैन भनेको रहेछ नि, तर माछा मारिहाल्छ मान्छेले।
उयो पर पनि त्यस्तै छ होइन? यो चाहिँ क्रस गरेको एरियामा छैन मान्छे। यो
गाइस हामीले चाहिँ यहाँ पार्किङ पो भन्दैछ अघि एउटा पार्कमा चाहिँ घुम्दाखेरि साग भेटेर बुढीले टिक्दैछ। के को साग मलाई त थाहा पनि छैन, के को साग हो यो? पालुङ्गो सालुङ्गो मालुङ्गो
उता नवीनहरूकोतिर त पाउँदैन, हाम्रोतिर मात्रै पाउँछ।
एउटै होइन हाम्रो नाकलमा त नवीनहरूको पो भन्छ त।
नवीनहरूकोतिर त पाउँदैन, हाम्रोतिर चाहिँ पाउँछ क्या।
के साग हो मलाई त थाहा छैन गाइस।
यसलाई बेथुको साग भन्छ, यसलाई लटेको साग भन्छ, उनीहरूकोतिर चाहिँ पाउँदैन, हाम्रोतिर चाहिँ पाउँछ।
अनि
च्यान्जेर हो नि त, उयो च्यान्जेर।
त्यो हुँदाखेरि चाहिँ अब टक्कसँगले लाँदैछौँ। अनि त्यहाँदेखि लगेर टक्क फ्राई गरेर हान्ने हो। अब भोलि चाहिँ, आज चाहिँ खाना खाइसकेको छौँ।
भोलिलाई
के को साग मलाई थाहा भएन, अब थाहा नभएको कुरालाई गाइस थाहा हुँदैन भन्नुपर्ने हुन्छ। मुलाको साग, रायो साग, सिमरा साग थाहा छ, अरू थाहा छैन। त्यो हुँदाखेरि
चिन्ने त रहेछ तिम्रो बाजेहरू नि,
ए चिन्डे हो यो? ओ my God, चिन्डे गा, चिन्डे, let's see Nepali people see चिन्डे। नलैजाउँ होला यता, यो त खानु मिल्दैन नि यस्तो त।
भए पो लान्छ
रोक रोक त। ल गाइस अब यस्तै हो, गइहालिन्छ।
खाएको भनेको।
थाप घुमेर एक रन आइसकेको छ। यहाँ चाहिँ फिसिङ राखिरहेको छ है, यहाँ नै टन्नै छ है। अब भुइँमा एउटा दुईवटा तिन चार पाँचवटा यहाँ पर ठडेर छ। यस्तो छ यहाँ चाहिँ। माछा चाहिँ खासै कसैले मारेको छैन, अघि पर एक ठाउँमा मात्रै मारेको छ, नत्र चाहिँ कसैले माछा चाहिँ यसो रहर मात्रै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। खासै माछा मार्ने ला जस्तो लागेन गाइस। अब चाहिँ हामी चाहिँ एक रन घुमेर निस्किसकेको छौँ। अब एकैछिन मात्रै बस्छौँ अनि त्यहाँदेखि चाहिँ फर्किनु पर्ने हुन्छ, किनभने अब धेरै एकै ठाउँमा के घुमिरहनु अल्छी लाग्ने हुन्छ हो। माछाहरू मारेर अलिक ठुल्ठुलो इन्ट्रेस्टिङ भएको छ, मजा आउँथ्यो बस्नु छैन हो। खासै माछा मार्नुभन्दा बरु अर्को लाइनमा त्यसो यसो फिसिङ हल्का फुल्का गर्ने त्यही मात्रै छ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ अब एकैछिन बस्छौँ अनि जान्छौँ। माछा देखिहाल्यो अघि सानो सानो तिनवटा, र अब हाम्रोतिर पाउने जस्तै सानो सानो रहेछ, पाउनु चाहिँ खासै ठुलो होइन रहेछ। अनि चाहिँ हामी जान्छौँ गाइस।
के दिनु अनि?
मुरैहरू के के छरिदियो भने चाहिँ आउँथ्यो।
चामल त भित्र पसिँदै जान्छ होला
चामल छ त नि?
ल्याउँदा पनि।
ए अँ, मुरैहरू जस्तो मात्रै यिनीहरूले खाने,
के दिनु, के दिनु?
चारो दिँदो रहेछ नि त मान्छेहरूले। त्यो भएर यति नजिक आएछ यिनीहरू।
म नि आश गरेर आज कोहीले दिएन होला।
चे चे गर्दै आउँदैछ।
के दिनु?
उयो प्लास्टिकमा केही छैन।
यस्तो भित्र बास बस्नु आएको जस्तो छ तिम्रो बाजे।
ए गाइस यिनीहरू कलौटीहरू आउँदैछ।
बास बस्नु गयो
यिनीहरू कलौ कलौ ग्याङ रहेछ। सानो नानीहरू हो क्या दुइटा त।
होइन,
ऊ सानो अगाडिको त्यो दुइटा हेर ल, यो आउने र त्यो आउने हेर। ऊ यिनीहरू नानी हो तिम्रो, हेर न। ऊ उयो मम्मी ठुलो उतापट्टिको त्यो ठुलो टाउको सेतो भएको छ, यिनीहरू यो दुइटा तिनवटा कि कति सानो नानी हो, चिची गर्दैछ ऊ।
बास बस्नु आयो।
त्यो मम्मीले उताबाट सँगालेर लिएको हेर न, मम्मीको टाउको हेर न उपर ठुलो छ ऊ, सेतो हो।
ओइ
यिनीहरू नानी नै हो, हो नि हो, सानो टाउको भएको, सानो पिउ पिउ गर्दैछ।
के दिनु नि? छैन केही पनि।
सो गाइज अहिले भने चाहिँ हामी पोखरीदेखि बाहिर निस्किसकेको छौँ। अनि हामी चाहिँ अब टक्कसँगले हामी जानुपर्ने भनेको यता हो। अनि हामी अघि आएको यतैबाट हो। अनि यता चाहिँ यो चाहिँ चिसिनौ जाने बाटो हो गाई, चाहिँ बाटो जानुपर्छ चिसिनौ। टक्कसँगले हामी चाहिँ दुई तिनचोटि गइसकेको छौँ, अब अलि पछि फेरि जानेछौँ। अनि यहाँ चाहिँ बस पर्खिने ठाउँ हो, सबैजना यहीँ बस पर्खिने ठाउँ। अब यहाँदेखि चाहिँ हामी 15-20 मिनट लाग्छ, सरस्वती जानुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यहीँ भिडियो इन्ड गर्ने गाइस म चाहिँ, किनभने भिडियो अलिक लामो भइसकेको छ र अब चाहिँ यहाँबाट भिडियो गरिरहनु टाइम लाग्छ। त्यो हुँदाखेरि चाहिँ भिडियो गर्दै जाँदा टाइम लाग्छ। यहाँ बस आइसकेको छ स्ट्यान्डमा, यसरी टाइम लाग्छ। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ अब यहाँ भिडियो इन्ड गर्ने अनि छिटो जाने। त्यो हुँदाखेरि चाहिँ ल गाइजहरू अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँलाई कस्तो लागिरहेछ मोल्दोवाको हामी बुढाबुढीको भिडियो एकदम कमेन्ट गर्नु होला भन्दै हामी चाहिँ अहिले जानेछौँ। ल हेलो हेलो भन्दैछौँ यता कहाँ। ल गाइस बाई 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 भन्दै बाई ल बाई भन्दै ल bye bye guys, see you next video.